अब हाम्रो यो पुस्तकालयलाई अगाडि बढाउने विषयमा छोटो कुरा म यहाँ राख्न चाहन्छु कि हाम्रो ज्ञान विकास सामुदायिक पुस्तकालय आजबाट एउटा नमुना, एउटा बृहत रूपमा हाम्रो अगाडि आइसकेको छ भने त्यस पुस्तकालयलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू हामी अगाडि ल्याउनेछौँ। हामी विभिन्न प्रोजेक्टहरू यो ज्ञान विकास पुस्तकालयले प्राप्त गर्न सक्षम हुनेछौँ र रिड नेपालबाट पनि हामीलाई यो दोहोऱ्याउनेतर्फ त्यति नै सहयोग पुर्याउनेछ भन्ने म आशा गर्दछु। र यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यस ज्ञान विकास सामुदायिक पुस्तकालयलाई दिगो रूपमा सञ्चालन गर्न हस्तेमा हैँसे गर्दै, सहयोगमा सहयोग गर्दै यसलाई अगाडि लानेछ भन्ने म पूर्ण आशा व्यक्त गर्न चाहन्छु। अर्को, यस पुस्तकालयले एउटा कार्यक्षेत्र हाललाई पनौती नगरपालिका वडा 13 वडा छ, पनौती नगरपालिकाले कार्यक्षेत्र बनाएको छ भने फेरि यो ज्ञान विकास सामुदायिक पुस्तकालयलाई एउटा केन्द्रको रूपमा, यो काभ्रे क्षेत्रको एउटा केन्द्रको रूपमा विभिन्न गाविसहरूमा यसले शाखाको रूपमा लैजाने हाम्रो सोच रहेको छ, हाम्रो योजना रहेको छ। र यही पुस्तकालयबाट ती शाखा उपशाखाहरूलाई कसरी सञ्चालन गर्ने भन्ने सवालमा विभिन्न क्षेत्रबाट हामीले पुस्तकालयलाई सञ्चालन गर्न सहयोग जुटाउँदै हामी अरू हातहरू बढाउने उसमा छौँ। त्यसैले यो पुस्तकालयलाई हामीले एउटा सीमित क्षेत्रमा मात्र सञ्चालन नगरी विभिन्न क्षेत्रमा सञ्चालन गर्दै एउटा पुस्तकालयले सामाजिक आर्थिक विकासमा पनि टेवा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। हामी त्यसमा लागि पर्नेछौँ। अर्को एउटा भन्नुपर्ने कुरा, रिड नेपालले जुन हामीले सक्छौँ भन्ने जुन अभियान लिएको छ, त्यो अभियानलाई हामीले एउटा हैँस्तेमा हैँसे गरेको जस्तो मलाई लाग्छ। उहाँहरूको जुन उद्देश्य हामीले पुरा गर्नमा केही सहयोग पुर्याएको जस्तो छ। यो एउटा सुरुवात मात्र हो भन्ने रिड नेपालको जुन आह्वान छ, त्यो आह्वान पछि पछि पनि रिड नेपालले गर्ने भएकोले ज्ञान विकास सामुदायिक पुस्तकालय तथा यस पनौती क्षेत्रबाट पनि जुन रिड नेपालको आह्वान छ, जुन हामीले सक्छौँ भन्ने अभियान बोकेको छ, त्यो अभियानमा ज्ञान विकास पुस्तकालय तथा यस क्षेत्रका नगरवासीहरू रिड नेपालप्रति सधैँ साथ रहनेछ भन्ने आशा एवं आत्मविश्वास एवं आफूले जुन प्रतिबद्धता जनाउँदै म यो सभा यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।